नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। संघीय संसद अन्तर्गतको विधान व्यवस्थापन समितिमा राष्ट्रिय खेलकुद विकास विधेयकको बारेमा विज्ञहरूसँग परामर्श, खेलकुद क्षेत्रमा अनुशासन महत्त्वपूर्ण हुने सुझाव प्रस्तुत। काठमाडौँमा हुने भनिएको इन्टरनेसनल इन्डिया फिल्म अवार्ड आइफा कार्यक्रम चौतर्फी विरोधपछि स्थगित। स्वदेशीलाई छोडेर विदेशी फिल्मका लागि अरबौं खर्च गर्न लागि भन्दै सरकारको कडा आलोचना। नेपालको पूर्वी क्षेत्र हुँदै भित्रिएको मनसुन अझै पूर्ण सक्रिय हुन 3-4 दिन लाग्ने पूर्व अनुमान। मनसुन सक्रिय नहुँदा देशैभर गर्मी बढ्यो। अबदेखि काठमाडौँमा राति 10 बजेसम्म अनिवार्य सार्वजनिक गाडी चलाउनु पर्ने व्यवस्था लागू हुँदै महानगरमा चल्ने सम्पूर्ण सार्वजनिक यातायातले यात्रुलाई अनिवार्य टिकट दिनुपर्ने। र 19 वर्ष मुनिको एसिसी इस्टर्न रिजन क्रिकेटमा नेपालद्वारा चीन पराजित। अब नाइस न्युज अपडेट विस्तारमा। संघीय संसद अन्तर्गतको विधान व्यवस्थापन समितिले राष्ट्रिय खेलकुद विकास विधेयकका बारेमा विज्ञहरूसँग परामर्श गरेको छ। सिंहदरबारमा बुधबार बसेको बैठकमा सांसदहरूले विधेयकका बारेमा आआफ्नो जिज्ञासा राखेपछि विज्ञहरूले खेलकुद क्षेत्रको बारेमा सुझाव प्रस्तुत गरेका थिए।
विज्ञहरूले खेलकुद क्षेत्रलाई अन्तर्राष्ट्रिय कानुन मैत्री बनाउनु पर्नेमा जोड दिए। खेलकुदमा अनुशासन महत्त्वपूर्ण हुने भएकाले नियम कानुनलाई प्राथमिकतामा राख्नुपर्ने उनीहरूको सुझाव छ। छलफलमा खेलकुद विज्ञ जीवनराम श्रेष्ठले ओलम्पिक कमिटीको बारेमा ऐनले स्पष्ट निर्देशन गर्न नसकेको भन्दै कानुनी प्रावधानलाई प्राथमिकतामा राख्न सुझाव दिनुभयो।
धेरै कहिलेकाहीँ अतिवादमा पुगेर ल्यान्ड ललाई बढी चाहिँ नि हामी वकालत गर्छौँ। त्यसो गर्दा यो ओलम्पिक चार्टर भनेको त ग्लोबल हो, त्यस कारणले हामी आफ्नै ढङ्गबाट जान्छौँ भन्ने कुरा गर्दाखेरि हामीले यो जुन चाहिँ नि विश्वव्यापी रूपमा खेलकुदको जुन नर्म्स, भ्यालुज र यसका चाहिँ नि जुन मान्यताहरू छ, यो कुराहरू बिर्सन्छौँ र जसले गर्दा हामी चाहिँ नि खेलकुदमा उपलब्धि हासिल गर्न सक्दैनौँ। जति लगानी गरे पनि हामीले त्यसको चाहिँ नि प्रतिफल प्राप्त गर्न सक्दैनौँ। त्यसो भएकोले यो विषयलाई हामीले केन्द्रबिन्दु बनाएर त्यो खालको एउटा चाहिँ नि ऐन कानुन नियमावलीहरूमा व्यवस्थापन गर्न सक्यौँ, नीतिहरू निर्माण गर्न सक्यौँ भने मात्र हाम्रो लगानीले त्यो खेल क्षेत्रबाट हामी उपलब्धि चाहिँ नि हासिल गर्न सक्छौँ। प्राप्तिको लागि त्यो सङ्घ चाहिँ नि छ कि छैन भन्ने कुराहरू त्यसले स्पष्ट मलाई लाग्छ। अब यसमा तपाईँको अब सरकारले कारवाही गर्ने कुराहरू पनि ट्रान्सपेरेन्ट र रिजनेबल हुनुपर्छ।
समितिका सभापति परशुराम मेघी गुरुङले राष्ट्रिय हितलाई स्वार्थमा राखेर समितिले काम गर्ने भन्दै निष्पक्ष रूपमा सुझाव दिन आग्रह गर्नुभएको थियो।
राष्ट्रिय सभाका सांसदहरूले बजेट आएपछि समयमै बोलपत्र नगरिने कार्यशैलीमा सुधार गरिनुपर्नेमा सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा विनियोजन विधेयक 2076 का विभिन्न शीर्षकमा छलफल भएको छ।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा, भौतिक पूर्वाधार तथा यातायात, ऊर्जा, जलस्रोत तथा सिँचाइ, शिक्षा, विज्ञान तथा प्रविधि, परराष्ट्र र गृह मन्त्रालयको विनियोजन शीर्षक माथिको छलफलमा भाग लिँदै उनीहरूले यस्तो ध्यानाकर्षण गराएका हुन्। बैठकमा सांसद कालीबहादुर मल्लले ऐन नियमको कार्यान्वयनमा समस्या आएको बताउँदै समयमा बोलपत्र नहुने कार्यशैली परिवर्तन गर्नका लागि आवश्यक कानुन तर्जुमा गर्नुपर्नेमा जोड दिनुभयो। सांसद रेशमजङ रायमाझीले बजेट आउनुभन्दा पहिले नै बजेटका बारेमा छलफल गर्नुपर्नेमा त्यस्तो हुन नसकेकाले यसमा परिवर्तन हुनु आवश्यक रहेको बताउनुभयो।
यसले बजेट ठिक छ, वैधि के अरे यसलाई हामीले प्रादेशिक, भौगोलिक, जनसाङ्ख्यिक रूपमा जो आधारमा सापेक्षित रूपले सन्तुलन बनाउने कोसिस गर्यो यो बजेटले, के अरे यो उसमा मन्त्रालयले, यसको लागि म मन्त्रीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु अध्यक्ष महोदय मार्फत, र म यो बजेटको पूर्ण रूपले समर्थन गर्न चाहन्छु। यसका खास गरिकन केन्द्र अन्तर्गतको एउटा शीर्षक छ र बाँकी 1 देखि 12वटा सूची छन्। यी सूचीमा केन्द्र, सङ्घ, प्रदेश र स्थानीय तहले क्रियान्वयन गर्ने गरिकन बजेट विनियोजन गरिएको छ। यसका मतलब योजनाको सङ्ख्या हेर्दा मैले लाग्छ यो गत सालको तुलनामा या विगतका वर्षहरूभन्दा यो धेरै बढी जस्तो मलाई लाग्दैन। किनकि हामीले बुझेको कुरा के हो भने हरेक योजनाहरू एक सालमा एउटा प्राथमिकता हुन्छ, त्यो सम्पन्न पनि त्यो योजना सङ्ख्या घट्नुपर्ने बढी त राखेको छ। तैपनि विगत वर्षहरूभन्दा यसपालिको नयाँ योजना थपमा मन्त्रालयले, मन्त्रीज्यूले त्यसमा ध्यानपूर्वक लिनुभएछ र यसपालि धेरै नयाँ योजना हामीले परेको देखेर, जसले गर्दा 1.5 लाख 2 लाखका योजना पनि विगत दिनहरू भन्ने 80-85 हजारको हुन्थे।
सांसद खेमराज नेपालीले उत्पीडित समुदायका अधिकार सम्बोधन गर्ने गरी बजेट आएको बताउनुभयो।
डबलभन्दा बढी मान्छेहरू जेलमा बसिरहेका छन्। अहिले अस्ति भर्खर सुर्खेत पुगेर आएको म समितिको एउटा कार्यक्रममा, त्यहाँ यसो बुझेको जेल छ, कम्पाउन्ड घेरेको छ, कैदी चाहिँ कस्तो स्थिति आएछ भने हाम्रो त राम राज्य नै भएछ जस्तो लाग्यो मलाई त्यतिखेर। कैदी चाहिँ उसभित्र टेन्टभित्र बसिरहेछ। अब यसरी राखेको भोलि त्यो कैदी फुत्क्यो भने त्यहाँको जो ड्युटीमा बसेको त्यो अफिसरको जागिर जाने, उसले यातना पाउनु पर्ने स्थिति छ। यस्तो छ कारागारको अवस्था। त्यस कारण पनि सरकारले जुन स्थितिमा सरकार हामीहरू सफल छौँ, हामीले राम्रो गरेका छौँ भनेर भनिरहेको हुनुहुन्छ। प्रधानमन्त्रीको बेला बेलामा एकदम महान बाणीहरू आउँछ। प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ काठमाडौँमा प्रधानमन्त्री हुँदाखेरि काठमाडौँ धुलै धुलो थियो भन्नुहुन्छ। अब धुलो मास्क लाउनै परेन, त्यतिखेर मास्क लाएर हिँड्नु पर्थ्यो भन्नुहुन्थ्यो। अहिले मास्क छैन, बाहिर बाटामा मास्क छैन, घरमा मास्क लाउनु पर्ने स्थिति छ। घरको फोहोर बाहिर फ्याँक्न पाएको छैन, काठमाडौँमा फोहोर मैले उठाएको छैन, घरभित्रै मास्क लाउनु पर्ने स्थिति छ। प्रधानमन्त्रीले कसरी थाहा पाउनुभयो? अब त्यो एसी गाडीमा कालो सिसाभित्र लाएर हिँडेर उहाँले नथाहा पाएको हुनसक्छ।
सांसद राधेश्याम अधिकारीले संविधानले परिकल्पना गरेको आधारभूत शिक्षा दिन सकिन्छ वा सकिँदैन भन्दै सामुदायिक विद्यालयलाई बलियो बनाउन उपयुक्त कार्यक्रम बजेटले ल्याउन नसकेको आरोप लगाउनुभयो।
माननीय मन्त्रीज्यूले यसलाई सकारात्मक मनन गर्ने हो भने गीत, सङ्गीत, कला, साहित्य एउटा ठुलो रोजगारीको क्षेत्र हो। यसलाई हामीले औद्योगिकीकरण गर्न सक्यौँ भने राज्यको आधा रोजगारीको समस्या हल हुन्छ। त्यो क्षेत्रलाई किन कुनी खास गरी यो मन्त्रालयले ध्यान दिएको छैन। कतिपय अवैधानिक संस्थाहरूसँग सम्बन्धित पदाधिकारीहरू भन्नेले मन्त्रालयको संरचनाको हवाला दिँदै यो अभियानका विरुद्धमा विष वमन गरेका छन्। यो कहाँबाट, किन, कसरी प्रभावित भयो भन्ने कुरो खोज्न जरुरी छ भन्ने मलाई लाग्दछ।
सरकारको जोड प्राथमिक यो प्राविधिक शिक्षामा पनि छ, त्यो उचित पनि हो, तर यो सामान्य ढङ्गले चल्ने विद्यालय जस्तो चलाएर पनि पुग्दैन। यसले पनि थप खर्च माग्छ। विशेष गरेर प्रयोगशाला बेगर यसको कल्पना पनि गर्न सकिन्न र प्रशिक्षकको तालिमको जो इन्स्ट्रक्टर भन्छौँ हामीहरू, त्यसको तालिमको व्यवस्था बेगर यो कार्यक्रम सफल पनि हुन्न। त्यसकारणले प्रशिक्षक तालिमको लागि आवश्यक पर्ने जुन रकम हुन्छ ती लगायतका कुराहरू, प्रयोगशालाहरू बनाउने कुराहरू, इन्फ्रास्ट्रक्चरका कुराहरू, ती सबै कुरा चाहिँ के छ भन्दाखेरि रकम नभएपछि कहाँबाट बन्छ? यी कुराहरू चाहिँ के छ भने प्रश्नसँग आइरहेको छैन। अनि यी मैले जे कुरा भने यो तथ्य तथ्याङ्कको झुठा होइनन्।
सांसद बद्रीप्रसाद पाण्डेले सरकारले ठुलालाई र अलि विकसित ठाउँलाई मात्र बढी ध्यान दिएको र साना तथा पिछडिएको क्षेत्रलाई व्यवस्था गरेको आरोप लगाउनुभयो। सांसद विमला राई पौडेलले वर्तमान सरकारले अन्तर्राष्ट्रिय स्तरमा नेपालको तर्फबाट स्पष्ट धारणाहरू राखेको दावी गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक भोलि बिहिबार 11 बजे पुनः बोलाइएको छ।
भारतीय फिल्मी अवार्ड आइफा आयोजना गर्ने निर्णयबाट सरकार पछि हटेको छ। अरबौं खर्च गरेर हुन लागेको अवार्डको चौतर्फी विरोधपछि सरकारले अवार्ड कार्यक्रम नेपालमा नगर्ने भएको हो।
नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले यस वर्षको आइफा अवार्ड अब नेपालमा नहुने बताएका छन्। सरकारले असार 8 गते मन्त्रीपरिषद बैठकबाट भारतीय फिल्म अवार्ड आइफा नेपालमा आयोजना गर्ने निर्णय गरेको थियो। उक्त अवार्ड कार्यक्रमका लागि काठमाडौँ महानगरपालिकाले 44 करोड रुपैयाँ अनुदान दिने भनिएको थियो। त्यसपछि उक्त अवार्ड कार्यक्रममा नेपाली नागरिकले तिरेको करबाट अनुदान दिन नहुने भन्दै विरोध भएको थियो। चौतर्फी विरोध भएपछि सरकार यसबाट पछि हटेको हो। स्वदेशी फिल्मीलाई प्रमोसन गर्न छोडेर विदेशी फिल्मको लागि अरबौं खर्च गर्न लागि भन्दै सरकारको कडा आलोचना भइरहेको छ।
स्थानीय तह कर्मचारी युनियन नेपालले यथाशीघ्र प्रदेश लोकसेवा आयोग गठन गराउन सरकारवाला निकायको ध्यानाकर्षण गराएको छ। बुधबार काठमाडौँमा असार 13 र 14 गते सम्पन्न पहिलो राष्ट्रिय भेलाबाट पारित 14 बुँदे घोषणापत्र जारी गरेको छ।
कर्मचारी युनियनले यथाशीघ्र प्रदेश लोकसेवा आयोग गठन गराउन कर्मचारीहरूको सेवा सुविधा अन्तर्राष्ट्रिय मापदण्डका आधारमा कम्तीमा सार्क राष्ट्रहरूका कर्मचारी सरह गर्न ध्यानाकर्षण गराएको हो। स्थानीय तहमा कार्यरत कर्मचारीहरूको कानुन प्रदत्त हक, हित र अधिकारको संरक्षण गर्न युनियनलाई 753 वटै स्थानीय तहहरूमा स्थापित गरी क्रियाशील बनाउँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्गठनहरूमा समेत आबद्ध गराउने र स्थानीय तह आधिकारिक युनियनको निर्वाचन गराउन पहल गर्ने युनियनले जनाएको छ। संविधानको भावना र मर्म विपरीत स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहको कर्मचारी हुनै नसक्ने गरी भएको कानुनी व्यवस्थालाई खारेज गर्न दबाब दिने युनियनका अध्यक्ष नरबहादुर साउदले जानकारी दिनुभयो।
आयोगको गठन, काम, कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम हुने व्यवस्था गरेको छ। तर प्रदेश सरकारको गठन भई कार्य प्रारम्भ गरेको एक वर्ष व्यतीत भइसकेको एवं प्रदेश र स्थानीय तहमा कर्मचारीका अभाव भएका कारण कार्य सम्पादन नै गर्न नसक्ने अवस्था सिर्जना हुँदा पनि प्रदेश सरकारले कानुन तर्जुमा गर्न पहल नगरेका कारण समस्या सिर्जना भई कर्मचारीको वृद्धि विकासको ढोका बन्द हुन पुगेको हुँदा आदरणीय यथाशीघ्र प्रदेश लोकसेवा आयोग गठन गराउन प्रभावकारी भूमिका निर्वाह गर्ने छ। राज्यको पुनर्संरचना पश्चात स्थानीय तहको निर्वाचन भएको 2 वर्ष बितिसक्दा पनि स्थानीय सेवा ऐन जारी हुन नसकी कर्मचारीहरूको नियुक्ति, सरुवा, बढुवा, वृद्धि विकास जस्ता सेवा सुविधाको सम्बन्धमा अन्यल उत्पन्न भएको र नेपाल सरकारको पटके निर्णयका आधारमा कार्य सम्पादन हुने गरेकाले तत्काल स्थानीय सेवा ऐन जारी गराउन प्रभावकारी भूमिका निर्वाह गर्ने।
राज्यका सबै तहले साझा उद्देश्यका साथ विभेदरहित ढङ्गले आआफ्नो जिम्मेवारी पूरा गरेको खण्डमा मात्र सुशासन प्रणालीप्रति जनताको विश्वास अभिवृद्धि हुने भएकाले दिगो शान्ति, सुशासन, विकास र समृद्धि कायम हुने युनियनको भनाइ छ।
नेपालमा मनसुन प्रवेशको घोषणा भएको 13 दिन बितिसक्दा पनि अझै मनसुन पूर्ण सक्रिय भएको छैन। जल तथा मौसम पूर्वानुमान महाशाखाले यही असार 5 गते मनसुन भित्रिएको घोषणा गरेको थियो। मनसुन सक्रिय नहुँदा देशैभर गर्मी बढेको छ। नेपालको पूर्वी क्षेत्र हुँदै भित्रिएको मनसुन अझै पूर्ण सक्रिय हुन 3-4 दिन लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
न्यूनचापीय रेखा मध्य भारतमै रहेकाले मनसुन कमजोर भएको हो। उक्त प्रणाली बिस्तारै नेपालसम्म आइपुग्न 3-4 दिन लाग्ने मौसमविदले अनुमान गरेका छन्। अहिले मनसुन कमजोर अवस्थामा रहेकाले हल्का र क्षणिक वर्षा मात्र भइरहेकाले तत्काल भारी वर्षाको सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा बिहान र साँझपख हल्का वर्षा हुने गरे पनि मध्याह्नमा चर्को घाम लाग्ने र दिउँसो बदली हुने क्रम जारी छ। आंशिक बदली र घाम लाग्ने क्रमले गर्दा उपत्यकामा बढी गर्मी महसुस गरिएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 21.2 डिग्री र अधिकतम तापक्रम 31.8 डिग्री सेल्सियस रहेको छ। त्यस्तै आज दिपायल, धनगढी, नेपालगञ्जको अधिकतम तापक्रम 37.5 डिग्री सेल्सियस मापन गरिएको छ।
अब काठमाडौँ महानगरपालिकामा अनिवार्य राति 10 बजेसम्म सार्वजनिक सवारी साधन चलाउनु पर्ने भएको छ। महानगरको स्थानीय राजपत्रमा सवारी तथा यातायात व्यवस्था सम्बन्धी ऐनमा यस्तो व्यवस्था गरिएको हो।
फागुनदेखि असोजसम्म बिहान 5 बजेदेखि राति 10 बजेसम्म र कार्तिकदेखि माघ मसान्तसम्म राति 9 बजेसम्म सार्वजनिक सवारी साधन सञ्चालन गर्नुपर्ने ऐनमा उल्लेख छ। त्यस्तै महानगरमा चल्ने सम्पूर्ण सार्वजनिक यातायातले यात्रुलाई अनिवार्य टिकट दिनुपर्नेछ। सोही ऐनमा महानगरभित्र रुट कायम भएका सार्वजनिक यातायातले यात्रुलाई बस बिछाउने वा सवारी साधन चढे लगत्तै निर्धारित भाडा तिरी टिकट दिनुपर्ने उल्लेख गरिएको छ। सार्वजनिक यातायातले यात्रुको सहजताको लागि दैनिक, साप्ताहिक, मासिक तथा वार्षिक रूपमा मान्य हुने टिकटहरू जारी गर्नुपर्नेछ। बालबालिका, विद्यार्थी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अशक्त जनआन्दोलनका घाइते सहित परिवारका सदस्यलाई छुटसहितको टिकट प्रदान गर्नुपर्नेछ। यात्रुलाई दिने टिकटमा धुम्रपान, मद्यपान, सुर्तीजन्य पदार्थ, अश्लील सामग्री तथा सार्वजनिक हित विपरीत हुने सामग्रीको विज्ञापन गर्न पाइने छैन। यसो नगरेको खण्डमा कसुर गर्ने संस्था वा कम्पनीलाई पहिलो पटकको लागि 1000, दोस्रो पटक 2000 र त्यसपछि प्रत्येक पटक 5000 जरिवाना हुने राजपत्रमा उल्लेख छ।
माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड वृद्धि परीक्षा साउन 26 र 27 गते सञ्चालन हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले बुधबार एक सूचना प्रकाशित गरी 2 दिने मौका परीक्षाको तालिका सार्वजनिक गरेको हो।
मौका परीक्षामा सैद्धान्तिक दुई विषयसम्म सी वा सी भन्दा तलको ग्रेड हासिल गरेका नियमित तर्फका विद्यार्थी सहभागी हुन पाउनेछन्। यसअघि विषयअनुसार परीक्षा गर्दै आएको बोर्डले यसपटक 2 दिन मात्रै परीक्षा गर्न लागेको हो। परीक्षामा सहभागी हुन चाहनेले साउन 15 सम्ममा आवेदन फारम भर्ने समयसीमा बोर्डले तोकेको छ। दुई विषयमा अनुपस्थित विद्यार्थीले पनि मौका परीक्षामा सहभागी हुन सक्ने बोर्डले जनाएको छ। गएको चैत्रमा सञ्चालित एसईई परीक्षाको परीक्षाफल असार 12 गते सार्वजनिक भएको थियो।
नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। गण्डकी प्रदेश सभाका स्वतन्त्र सांसद दीपक मनाङ्गे नेपाल कम्युनिस्ट पार्टी प्रवेश गर्ने भएका छन्। बिहिबार भोलि नेकपा प्रवेश गर्ने कार्यक्रम तय भएको गुरुङका स्वकीय सचिव जगदीश योगीले नाइस न्युज अपडेटलाई जानकारी दिनुभयो।
उहाँलाई गण्डकी प्रदेशका मुख्यमन्त्री समेत रहेका नेकपाका नेता पृथ्वी सुब्बा गुरुङले पार्टी प्रवेश गराउने कार्यक्रम तय भएको छ। मनाङ खबाट निर्वाचित गुरुङले नेकपाकै सहयोगमा चुनाव जितेका थिए। ज्यान मार्ने उद्योग सम्बन्धी पुरानै मुद्दाको क्रममा पक्राउ परेका उनले शपथ 2075 माघ 14 गते प्रदेशसभा सांसदको शपथ लिएका थिए।
हुम्ला जिल्लाको सदरमुकाम सिमकोटबाट 8-20 कोस टाढा पर्ने खार्पुनाथ गाउँपालिका वडा नम्बर 5 ताक्लामा रहेको बागेश्वरी विद्यालयमा सकेट बम भेटिएको छ। बुधबार आज बिहान बागेश्वरी विद्यालयको खेल मैदान बनाउने क्रममा ढुङ्गाको तलपट्टि दुईवटा सकेट बम भेटिएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी निरीक्षक राजेन्द्र बहादुर सिंहले बताउनुभयो। विद्यालय अगाडिको खेल मैदानमा स्थानीयले मर्मत गर्ने क्रममा सकेट बम भेटाएका हुन्।
दोजाम प्रहरी चौकीका सहायक निरीक्षक चिन्तामणि पोखरेल नेतृत्वको प्रहरी टोली बम रहेको विद्यालय ताक्ला पुगेको छ। विद्यालयमा पुराना दुईवटा सकेट बम रहेको जिल्ला प्रहरी कार्यालय हुम्लाका निमित्त सिंहले बताउनुभयो। बम डिस्पोजल टोली नपुग्दासम्मका लागि बम रहेको क्षेत्रमा स्थानीयलाई आवत जावतमा रोक लगाएर सुरक्षा व्यवस्था कडा गरिएको छ। सदरमुकाम सिमकोटबाट बम डिस्पोज गर्न जानको लागि करिब 4 घण्टा पैदल लाग्ने भएको हुँदा नेपाली सेनाको डिस्पोज टोली बिहिबार मात्र घटनास्थलतर्फ जाने प्रमुख जिल्ला अधिकारी ढोलकराज ढकालले नाइस न्युज अपडेटलाई जानकारी दिनुभयो।
नाइस न्युज अपडेटमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। लिबियाको आप्रवासी केन्द्रमा हवाई हमला हुँदा 40 जना मारिएका छन्। हमलामा मारिने मध्ये धेरैजसो अफ्रिकी आप्रवासीहरू रहेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन्।
लिबियामा आप्रवासीहरूलाई राखिएको एउटा बन्दी गृहमा हवाई हमला हुँदा कम्तीमा 40 जना मारिएको अधिकारीहरूले बताएका छन्। सो आक्रमणमा थप 80 जना घाइते भएका छन्। हमला राजधानी त्रिपोलीको पूर्वी तजोरामा रहेको एउटा बन्दीगृहमा भएको बीबीसीले जनाएको छ। मारिने मध्ये धेरैजसो अफ्रिकी आप्रवासीहरू रहेको बताइएको छ। पछिल्ला वर्षमा युरोप जान खोज्ने आप्रवासीका लागि लिबिया एउटा प्रमुख प्रस्थान बिन्दु बन्ने गरेको छ। लिबियाबाट कल आउँदा नेपालमा उनको मुटुको ढुकढुक बढ्छ। लिबिया लामो समय शासन गरेका मुअम्मर गद्दाफी सन् 2011मा सत्ताच्युत भएपछि हिंसा र विभाजनबाट प्रताडित छ। आपतकालीन सेवा सम्बन्धी निकायका एकजना प्रवक्ता ओसामा अलीले समाचार संस्था एएफपीलाई बताए अनुसार प्रत्यक्ष हमला हुँदा 120 जना आप्रवासीहरू बन्द कोठाभित्र थिए। अहिलेसम्मको मृतकको सङ्ख्या प्रारम्भिक भएकोले थप मानिसहरू मारिएका हुन सक्ने बताइएको छ। संयुक्त राष्ट्र सङ्घले सघाइरहेको प्रधानमन्त्री फयेज अल सेरा नेतृत्वको राष्ट्रिय सहमतिको सरकारले बुधबारको हमलाका लागि स्वघोषित लिबियन नेसनल आर्मी एलएनएलाई दोष लगाएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल समाचार।
मलेसियामा जारी 19 वर्ष मुनिको एसिसी इस्टर्न रिजन क्रिकेटमा नेपालले विजयी सुरुवात गरेको छ। आज भएको समूह एमा रहेको नेपालले चीनमाथि 10 विकेटको जित निकालेको हो।
54 रनको लक्ष्य नेपालले 5 ओभरमा नै पूरा गरेको हो। मलेसियाको किनरारा ओभल मैदानमा टस जितेर नेपालले फिल्डिङ रोजेपछि ब्याटिङ गर्न आएको चीन 23.1 ओभरमा 53 रन बनाएर अल आउट भयो। उसका लागि गाओ हाओ गाओ र लियाङ चेनले समान 13-13 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क छुन सकेनन्। चीनलाई सस्तैमा समेट्ने क्रममा नेपालका सागर ढकालले घातक बलिङ गरे। 9.1 ओभरमा 3 मेडेन राख्दै 19 रन मात्र खर्चिएका उनले 6 विकेट चट्काए। यस्तै तिलकराज भण्डारीले 7 ओभरमा 3 मेडेन राख्दै 15 रन खर्चिएर 3 विकेट लिए। यस्तै कमल सिंह एरीका नाममा 1 विकेट रह्यो। 54 रनको सामान्य लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा आएको नेपालले 5 ओभरमा नै बिना विकेटको क्षतिमा 57 रन बनायो। नेपालका लागि पवन सराफले आक्रामक ब्याटिङ गरे। पवनले 21 बलमा अभिजित 46 रन प्रहार गरे। त्यस क्रममा उनले 3 छक्का र 6 चौका प्रहार गरे। साथै रित गौतमले 1 चौकाको मद्दतमा 10 बलमा 10 रन बनाए। खेलका man of the match Sagar Dhakal चुनिए। आजको जितसँगै नेपाल सेमिफाइनल प्रवेश गरेको छ भने चीन लगातार 2 हारसँगै प्रतियोगिताबाट बाहिरिएको छ। यसअघि चीन सिङ्गापुरसँग पराजित भएको थियो। दोस्रो खेल नेपालले शुक्रबार सिङ्गापुरसँग खेल्नेछ। पूर्वी क्षेत्रीय छनौटको यो प्रतियोगिता जितेर अगस्त 28 देखि श्रीलङ्कामा हुने U19 Asia कपमा खेल्ने नेपालको लक्ष्य रहेको छ।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। संघीय संसद अन्तर्गतको विधान व्यवस्थापन समितिमा राष्ट्रिय खेलकुद विकास विधेयकको बारेमा विज्ञहरूसँग परामर्श, खेलकुद क्षेत्रमा अनुशासन महत्त्वपूर्ण हुने सुझाव प्रस्तुत। काठमाडौँमा हुने भनिएको international India film award IIFA कार्यक्रम चौतर्फी विरोधपछि स्थगित। स्वदेशीलाई छोडेर विदेशी फिल्मका लागि अरबौं खर्च गर्न लागि भन्दै सरकारको कडा आलोचना। नेपालको पूर्वी क्षेत्र हुँदै भित्रिएको मनसुन अझै पूर्ण सक्रिय हुन 3-4 दिन लाग्ने पूर्व अनुमान। मनसुन सक्रिय नहुँदा देशैभर गर्मी बढ्यो। अबदेखि काठमाडौँमा राति 10 बजेसम्म अनिवार्य सार्वजनिक गाडी चलाउनु पर्ने व्यवस्था लागू हुँदै महानगरमा चल्ने सम्पूर्ण सार्वजनिक यातायातले यात्रुलाई अनिवार्य टिकट दिनुपर्ने। र 19 वर्ष मुनिको एसिसी इस्टर्न रिजन क्रिकेटमा नेपालद्वारा चीन पराजित। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।